अनाडी मान्छेहरू बसेर राष्ट्रपति विद्यादेवी भण्डारीको अपमान गर्ने काम भएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सुरक्षा निकायका प्रमुखहरूबीच जङ्गी अड्डामा भेट, निर्वाचन केन्द्रित भयो छलफल। परराष्ट्रको सुझावलाई अवज्ञा गर्दै राष्ट्रपति भण्डारी चीनले अगाडि सारेको सैन्य गठबन्धनको कार्यक्रममा सहभागी। रुकुम पूर्वमा पनि बस दुर्घटना, 5 जनाको मृत्यु, 12 जना घाइते। अनुमति नलिई कर्मचारीको सरुवा नगर्न र नगराउन सरकारलाई निर्वाचन आयोगको निर्देशन। राष्ट्रपति विद्यादेवी भण्डारीको कदम विरुद्ध सर्वोच्च अदालतमा 5वटा रिट आज सुनवाई हुँदै। नागरिकता कागजको खोस्टा होइन, विवाह गरेर ल्याएको भोलिपल्टै दिनु हुँदैन, कमल थापाको भनाई। झापा र इलाममा भारी वर्षा, नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह। कार्यकालपछि राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिक नेतृत्व गरे अति राम्रो, गोकुल बास्कोटाको भनाई। टुकुचा हराएको छैन भन्दै बालेन शाहले लेखे कविता, दुखाए चित्त। म्यादी प्रहरीमा भर्ना हुन 2,32,000 दस्तखत। नेकपा बहुमतका नेता पेस्तोल र ग्रेनेड बमसहित पक्राउ। काठमाडौँका मेयर बालेन शाहलाई सरकारको जवाब, नक्सामा टुकुचा छैन, देखाउन पनि मिल्दैन। संविधानले सुनिश्चित गरेको संवैधानिक प्रावधानलाई राज्यका सबै अङ्गले पालना गर्नुपर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। अहिले पनि माओवादी उस्तै छ भन्ने भरम भएको पुष्पकमल दाहाल प्रचण्डको ठोकुवा। प्रधान न्यायाधीश जबरालाई नजरबन्दमा राखेको बारे प्रधानमन्त्रीले जवाब दिनुपर्ने अध्यक्ष केपी शर्मा ओलीको भनाई। ओली जत्तिको नेता अर्को कोही भेटाइन, एमाले प्रवेश गर्न पाउँदा खुसी छु भन्दै पूर्व आइजिपी सर्वेन्द्र खनाल गरे नेकपा एमालेमा प्रवेश। केपी शर्मा ओलीप्रति माधव कुमार नेपालको कट्याक्ष, कोही घमण्डी धेरै हुन्छन्। मोहन वैद्य सहितका 4 दलले गरे निर्वाचन बहिष्कार। र लोकतान्त्रिक प्रणालीलाई व्यवस्थित गर्न सबैभन्दा बढी माओवादी केन्द्र नै लागि परिरहेको प्रचण्डको भनाई। राष्ट्रपतिको कदमले प्रचण्डको प्रधानमन्त्री बन्ने सपनामा ठूलो धक्का। पटक पटक दरेलडुराबाट निर्वाचित हुँदै आएका देउबाका चुनावी एजेन्डा भने सधैँ एउटै। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अनाडी मान्छेहरू बसेर राष्ट्रपति विद्यादेवी भण्डारीको अपमान गर्ने काम गरेको भन्दै केपी शर्मा ओली फायर भएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकता विधेयकलाई लिएर राष्ट्रपति विद्यादेवी भण्डारीको सुझाव नमानेकोमा सत्तारूढ दल गठबन्धनको आलोचना गरेका हुन्। बिहिबार पार्टी कार्यालय च्यासलमा आयोजित पार्टी प्रवेश कार्यक्रममा उनले राष्ट्रपतिले विधेयकमा पुनर्विचार गर्ने कि भन्दा गठबन्धनले मसलको भाषा बोलेको आरोप लगाएका हुन्। सांसदमा बसेर नभई बाहिर बाहिर निर्णय गरेकोमा उनले असन्तुष्टि व्यक्त गरेका छन्। बाहिर बाहिरका अनाडी मान्छेहरू भेला गरेर अनाडी मान्छेहरू बसेर अनागृत ठाउँमा संविधानले नचिनेका मान्छेहरू बसेर राष्ट्रपतिको मजाक उडाउने काम भएको असभ्यता, कुसंस्कार, अलोकतान्त्रिक संस्कार, त्यसको निर्लज्ज प्रयोग अहिलेको यो सरकारले अर्थात् गठबन्धनले गरिरहेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। गठबन्धनले राष्ट्रपतिको अपमान गर्नु महानता हो भन्ने ठानेको समेत उनको भनाइरहेको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। आसन्न प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचन 2079 सफलतापूर्वक सम्पन्न गर्ने सम्बन्धमा जङ्गी अड्डामा सुरक्षा बीच छलफल भएको छ। प्रधान सेनापति प्रभुराम शर्मा, नेपाल प्रहरीका प्रहरी महानिरीक्षक धीराज प्रताप सिंह, सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक राजु अराल तथा राष्ट्रिय अनुसन्धान विभागका मुख्य अनुसन्धान निर्देशक हुतराज थापाबीच भेटवार्ता र छलफल भएको छ। नेपाली सेनाका उच्च तहका अधिकृतहरू समेतको सहभागिता रहेको उक्त छलफलमा समसामयिक समग्र सुरक्षा अवस्थाको समीक्षा गर्दै आसन्न प्रतिनिधि सभा तथा प्रदेशसभाको निर्वाचनलाई शान्तिपूर्ण ढङ्गले सफलतापूर्वक सम्पन्न गर्न आवश्यक सुरक्षा व्यवस्थाको बारेमा छलफल एवं अन्तर्क्रिया भएको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। चीनले अगाडि सारेको ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI मा भाग नलिन मन्त्रालयले दिएको सुझावलाई अवज्ञा गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले सहभागिता जनाएकी छिन्। कुनै पनि खालको सैन्य गठबन्धनमा आबद्ध नहुने नेपालको असंलग्न परराष्ट्र नीति विपरीत राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको अनुमति बिनै GSI मा सहभागिता जनाएकी हुन्, जसका कारण राष्ट्रपति विद्यादेवी भण्डारी फेरि विवादमा तानिएकै छिन्। बुधबार बेजिङमा भएको कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले रेकर्डेड भिडियो मार्फत सहभागिता जनाएकी छिन्। सम्बोधनमा चीनका राष्ट्रपति सी जिनपिङको प्रशंसा गर्दै नेपाल कुनै पनि सैन्य गठबन्धनमा सहभागी नहुने उनले बताएकी छिन्। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँबाट रुकुम पूर्व गइरहेको बस दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। ग 1 ख 9109 नम्बरको बस रुकुम पूर्वको भूमि गाउँपालिका 2 को खवाङ बगर नजिकै क्याङसी बगरमा दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। दुर्घटनामा 12 जना घाइते भएको प्रहरीले जनाएको छ। घाइतेमध्ये 5 जनाको अवस्था गम्भीर रहेको रुकुम पूर्वका सहायक प्रमुख जिल्ला अधिकारी हिरालाल आचार्यले जानकारी दिएका छन्। बस सडकबाट करिब 50 मिटर तल खसेको प्रहरीले जानकारी दिएको छ। दुर्घटनाको कारण खुल्न भने बाँकी रहेको बताइएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। निर्वाचन आयोगले अनुमति नलिई कुनै पनि कर्मचारीको सरुवा नगर्न र नगराउन सरकारलाई निर्देशन दिएको छ। साथै निर्वाचन आयोगले सरुवा भइसकेका कर्मचारीलाई रमना दिई असोज 9 गते अर्थात् पर्सिसम्म सम्बन्धित कार्यालयमा हाजिर भइसक्ने व्यवस्था पनि गर्न सरकारलाई निर्देशन दिएको हो। निर्वाचन आयोगले हिजोदेखि अस्थायी मतदाता नामावलीमा कर्मचारीको नाम समावेश गर्ने प्रक्रिया सुरु गरेकाले कर्मचारी सरुवा हुँदा लगत लिन समस्या हुने जानकारी दिएको छ। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले निकालेको विज्ञप्तिमा विभिन्न तहका सरकार तथा सामाजिक निकायले कर्मचारी सरुवा गरिदिँदा अस्थायी मतदाता नामावली सङ्कलनको काममा बाधा उत्पन्न हुने उल्लेख गरेको छ। यसले समग्र निर्वाचन व्यवस्थापनमा प्रतिकूल प्रभाव पार्न सक्ने भन्दै निर्वाचन आयोगले यस्तो जानकारी दिएको हो। दर्शकबिन, यसैबीच यता सङ्घीय संसदको दुवै सदनबाट पारित भई प्रमाणीकरणका लागि पुगे पनि राष्ट्रपतिले रोकेको नेपाल नागरिकता पहिलो संशोधन विधेयकको विवाद न्यायालय पुगेको छ। सरकार, सभामुख र प्रमुख दल औपचारिक रूपमा नगए पनि सार्वजनिक सरोकार PIL तर्फबाट 5वटा रिट सर्वोच्च अदालतमा पुगेका छन्। रिटमा आजदेखि सुनवाई प्रारम्भ हुने भएको छ। नेपाल नागरिकता ऐन 2063लाई सम्बोधन गर्न भनेको विधेयकलाई राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक व्यवस्था विपरीत प्रमाणीकरण नगरेपछि अधिवक्ता सुनिल रञ्जन सिंह, अधिवक्ता सागर बराल, अधिवक्ता सुनिल कुमार यादव, मोरङका देव शर्मा लगायतले परमादेश माग गर्दै रिटमा निवेदन दायर गरेका छन्। नागरिकता विधेयक प्रमाणीकरणको विषयलाई लिएर 5वटा रिट दर्ता भएको र शुक्रबारदेखि त्यसमा सुनवाई सुरु हुने सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलले बताएका छन्। दर्शकबिन, यसैबीच यता भने राप्रपा नेपालका अध्यक्ष कमल थापाले नागरिकता कागजको खोस्टो मात्र नभएकाले विवाह गरेर ल्याएको भोलिपल्टै नागरिकता दिने कुरामा सहमत हुन नसकिने बताएका छन्। चुनाव केन्द्रित कार्यक्रममा गिरे जिल्ला मकवानपुरमा रहेका थापाले बकैया गाउँपालिकामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै भने प्रत्येक नेपालीले नागरिकता पाउनुपर्छ, जन्मसिद्ध नागरिकताका सन्तानले सहज रूपमा नागरिकता पाउनुपर्छ, तर विवाह गरेर ल्याएको भोलिपल्ट विदेशीलाई नागरिकता दिने व्यवस्थापन गरिएको भएको विधेयकलाई स्वीकार गर्न नसकिने राप्रपा नेपालका अध्यक्ष कमल थापाले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच आउन सरको समाचारतर्फ लागौँ। नेकपा एमालेका नेता गोकुल प्रसाद बास्कोटाले राष्ट्रपतिले कार्यकाल सकाएपछि राजनैतिक नेतृत्व गरे राम्रो हुने बताएका छन्। बिहिबार ट्विट गर्दै गोकुल प्रसाद बास्कोटाले पूर्व राष्ट्रपतिले राजनीति गर्न हुँदैन भन्ने कानुनी व्यवस्था नरहेको उल्लेख गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीलाई राजनीतिक नेतृत्व लिन सुझाव दिएका छन्। पूर्व राष्ट्रपतिले राजनीति गर्नु हुँदैन भन्ने कुनै पनि कानुनी व्यवस्था छैन। राजनीतिबाटै उनीहरू राष्ट्रपति बनेका हुन्छन्। एकमात्र पूर्व राष्ट्रपतिले मान्यता अनुरूपको राजनीति गरेकै छन्, उनले गरेको ट्विटमा भनिएको छ। मेरा सिधा मत छ, वर्तमान राष्ट्रपतिले कार्यकाल सकाएपछि सोझै राजनीतिक नेतृत्व गरी अति राम्रै हुन्थ्यो नि भनेर उनले अभिव्यक्ति दिएका छन्।
दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। बालेन शाहलाई सरकारले जवाब फर्काएको छ। नक्सामा टुकुचा छैन, देखाउन पनि मिल्दैन भन्दै गैर अभिव्यक्ति दिएको छ। भूमि व्यवस्था मन्त्रालयले गठन गरेको कार्यदलका संयोजक सहसचिव जनकराज जोशी भन्छन्, हामीले अध्ययन गर्दा के पायौँ भने त्यो त नक्सामै छैन, नक्सामा छैन भने जमिनमा कसरी देखाउन सक्छौँ? त्यसैले नक्सामा नभएको चिज हामीले जमिनमा देखाउँदैनौँ भनेर उनले अभिव्यक्ति दिएका छन्। जय नेपाल हलदेखि कमलादी मोडसम्म टुकुचा खोला खोज्ने काठमाडौँ महानगरपालिकाको अभियानमा यति बेला धक्क लागेको छ। खोला मिचेर अनागृत संरचना बनाएको भन्दै महानगरपालिकाले 30 भदौदेखि जय नेपाल हलदेखि कमलादी मोडसम्मको संरचनामा डोजर चलाएको थियो। त्यसक्रममा केही निजी भवनको संरचना समेत फोडिएको छ। यस विरुद्ध सम्बन्धित घरधनीहरू अदालत गएपछि काठमाडौँ महानगरपालिकाले जय नेपाल हलदेखि कमलादी मोडसम्मको टुकुचा खोला रेखाङ्कन गरिदिन नापी विभागलाई पत्रचार गरेका थियो। विभागले भूमि व्यवस्था सरकार सहकारी तथा गरिबी निवारण मन्त्रालयले पत्र लेखेपछि सचिव जनकराज जोशीको नेतृत्वमा कार्यदल नै बनेको थियो। कार्यदलले 21 गते मन्त्रालयमा बुझाएको प्रतिवेदनमा 2032 सालमा तयार पारिएको नक्सामा नै जय नेपाल हलदेखि कमलादेवी मोडसम्म टुकुचा खोला नभएको गैर जिम्मेवारी अभिव्यक्ति दिएपछि आलोचना भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन सुरक्षामा म्यादी प्रहरीमा भर्ना हुनको लागि 2,32,088 दस्तागत परेको छ। देशभरबाट 2,32,088 जनाले म्यादी प्रहरी बन्न निवेदन दिएको प्रहरी प्रवक्ता DIG Tekprasad राईले जानकारी दिएका छन्। प्रहरी प्रधान कार्यालयले भदौ 30 गतेदेखि असोज 6 गतेसम्म दस्तागत सङ्कलन गरेको थियो। दस्तागत दिनेहरूमध्येबाट 1,15,000 म्यादी प्रहरी छनौट हुने जानकारी प्राप्त भएको छ। म्यादी प्रहरीमा भर्ना हुन 1,71,718 जना पुरुष र 60,370 जना महिलाले आवेदन दिएको बताइएको छ। असोज 9 गतेबाट म्यादी प्रहरीको छनौट सुरु हुनेछ। काठमाडौँ उपत्यकामा 9,071 जनाले दस्तावेज दिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। विभिन्न चार कम्युनिस्ट दलहरूले आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा भाग नलिने घोषणा गरेका छन्। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी निर्वाचन बहिष्कार गर्ने राजनीतिक दलहरूमा मोहन वैद्य नेतृत्वको क्रान्तिकारी माओवादी, नेपाल कम्युनिस्ट पार्टी बहुमत, नेकपा मसाल र माओवादी कम्युनिस्ट पार्टी नेपालले आगामी निर्वाचन बहिष्कार गरेका छन्। उनीहरूले निर्वाचनमा भाग लिनु जनतालाई दुःख र कष्ट भएको बताउँदै अहिलेको संसदीय व्यवस्थालाई बढावा दिनु सरह भएको भन्दै भएकाले बहिष्कार गर्ने निर्णय गरेको बताएका छन्। पत्रकार सम्मेलनमा बोल्दै देशभक्त गणतान्त्रिक मोर्चाका संयोजक समेत रहेका सीपी गजुरेलले नागरिकता विधेयकको विरोध गर्नेहरूले नागरिकले नागरिकता पाउने अधिकारलाई खोस्न खोजेको भन्ने भ्रम छरेको समेत बताउँदै चुनाव बहिष्कार गरेको बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा माओवादी केन्द्र जनताको शान्तिको चाहनासँग एकाएक रहेको बताएका छन्। बिहिबार काठमाडौँमा भएको पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाको जीवनी लोकार्पण समारोहमा बोल्दै उनले लोकतन्त्र, शान्ति र मानव अधिकारप्रति माओवादीको निष्ठामा शङ्का नगर्न आग्रह गरेका छन्। युद्धमा पनि हामी त्यस्तै थियौँ, अहिले पनि हामी मानवता, लोकतान्त्रिक परिवर्तन र न्याय समानताप्रति हाम्रो उद्देश्य उस्तै छ। युद्ध एउटा परिस्थितिको बाध्यता थियो, त्यो बाध्यताको उपज थियो, तर त्यसको सञ्चालन गर्ने हामी भित्र शान्तिप्रतिको लगाव र निष्ठा नभएको हुन्थ्यो भने, मानवता र लोकतन्त्रप्रतिको निष्ठा नभएको हुन्थ्यो भए शान्ति प्रक्रियाको सम्झौता सम्भव नभएको उनले बताएका छन्। यसैबीच युद्धमा सहभागीहरूले नै शान्तिको महत्त्व सबभन्दा बढी बुझेको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई घमण्डी भनेका छन्। बिहिबार काठमाडौँमा भएको पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाको मेरा 9 दशक 5 व्यवस्था 5 राजा र 5 पटक प्रधानमन्त्री लोकार्पण समारोहलाई सम्बोधन गर्दै उनले अध्यक्ष ओलीप्रति इङ्गित गर्दै घमण्डीको संज्ञा दिएका हुन्। वर्तमान प्रधानमन्त्री शेरबहादुर देउवामा कुनै घमण्ड नरहेको उल्लेख गर्दै नेपालले केही भने नेपालमा भने कोही भने घमण्डी भएको बताएका छन्। मान्छेहरू पैसा, बल, ज्ञान, सत्ता वा कुनै कुराले घमण्डी बन्ने गरेको उनको भनाइरहेको छ। अध्यक्ष नेपालले स्वर्गीय थापा विद्वानतासँगै विनम्रताको उदाहरण रहेको समेत बताउँदै यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच यता केपी शर्मा ओली जतिको नेता अर्को कहीँ भेटिन, एमाले प्रवेश गर्न पाउँदा खुसी छु भन्दै पूर्व आइजिपी सर्वेन्द्र खनालले अभिव्यक्ति दिएका छन्। यता भने प्रधान न्यायाधीश चुलेन्द्र शमशेर जबरालाई नजरबन्दमा राखेको बारे प्रधानमन्त्री शेरबहादुर देउबाले जवाब दिनुपर्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफ मागेका छन्। अहिले पनि माओवादी केन्द्र उस्तै छ भन्ने भरम भएको पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्ति रहेको छ। संविधानले सुनिश्चित गरेको संवैधानिक प्रावधानलाई राज्यका सबै अङ्गले पालना गर्नुपर्ने राष्ट्रपति विद्यादेवी भण्डारीले अभिव्यक्ति दिएकै छन् भने नेकपा बहुमतका नेता पेस्तोल र ग्रेनेड सहित पक्राउ परेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, नेपाल कम्युनिस्ट पार्टी बहुमतका एक नेता पेस्तोल र ग्रेनेड सहित जाजरकोटमा पक्राउ परेका छन्। नेकपा बहुमत जिल्ला सम्मेलन आयोजक कमिटी सदस्य इन्द्रबहादुर साई नवीनलाई 5 राउन्ड गोली भएको पेस्तोल र प्लास्टिक ह्यान्ड ग्रेनेड सहित जाजरकोट नलगाड 6 सिर्केटबाट प्रहरीले पक्राउ गरेको छ। उनको साथबाट 2वटा MM9 राउन्ड मेड इन US लेखेको पेस्तोल, HG 4 लेखिएको तयारी अवस्थामा रहेको प्लास्टिक ह्यान्ड ग्रेनेड फेला पारी पक्राउ गरिएको बताइएको छ। आवश्यक कारबाहीका लागि जिल्ला अदालतमा पेश गरिएकामा 7 दिनको म्याद दिएर अनुसन्धान गर्न आदेश दिएको जिल्ला प्रहरी प्रमुख सन्तोष निरौलाले बताएका छन्। नेकपा बहुमतका जिल्ला इन्चार्ज धामिल, जिल्ला संयोजक मोहानले विज्ञप्तिमा जारी गरी योजनाबद्ध ढङ्गले हतियार भिराएर साईलाई गिरफ्तार गरेको भन्दै विरोध जनाएका छन्। पक्राउ परेका नेता नवीनलाई बिना शर्त रिहा गर्न विज्ञप्तिमा समेत आग्रह गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता कार्यकालपछि राष्ट्रपति विद्यादेवी भण्डारीले राजनीतिक नेतृत्व गरे अति राम्रो हुने गोकुल प्रसाद बास्कोटाले अभिव्यक्ति दिएका छन्। झापा र इलाममा भारी वर्षा भइरहेको छ भने नदी तटीय क्षेत्रमा सतर्क रहन आग्रह गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, पछिल्लो समय नेपालमा दुर्घटनाहरू बढेका छन्। यसको बारेमा तपाईँहरूले के भन्न चाहनुहुन्छ, के सुझाव दिन चाहनुहुन्छ, अवश्य प्रतिक्रिया दिन नभुल्नुहोला।